आशीर्वाद दिनु पर्यो हजुरबुवाले सबैलाई।
आशीर्वाद दिनु पर्यो, हो, सबैले सम्झे।
मिठाई सबै कुराहरूले अब चाहिँ उपहार सबै कुराहरू चाहिँ आजको दिनमा अब हामी ल्याउन सकिँदैन। सो अब अन्तिममा चाहिँ अब welcome to my channel. म फेरि तपाईँहरूको माझमा आएको छु। आज चाहिँ मातातिर्थ औँसी होइन, आमाको मुख हेर्ने दिन। विशेष गरी हिन्दू परम्परा अनुसार आज चाहिँ आमालाई चाहिँ पूजा गरेर आमालाई चाहिँ सम्मान दिएर, किनभने आमाले चाहिँ 9 महिना कोखमा राखेर यो धरतीमा जन्म दिनुभएको कारणले गर्दा सबैले चाहिँ आफ्नो आमा बुवा र सबैलाई चाहिँ सम्मान गर्छन्। आजको दिन विशेष दिन हो। सो आज हामी पनि मातातिर्थ औँसी आमाको मुख हेर्ने दिन चाहिँ म सो घरमै भएको कारणले गर्दाखेरि हामी आज मनाउन गइरहेको छौँ। मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ र यता चाहिँ हाम्रो चाहिँ हजुरबुवा पनि हुनुहुन्छ होइन। सो आज चाहिँ हामी चाहिँ अब मैले चाहिँ यसो मिठाई सिठाई खुवाएर यसो पूजा गरेर आजको दिन विशेष अब सम्झिने सधैँ चाहिँ अब हुन्छ, तर आज विशेष आजको दिनलाई चाहिँ हिन्दू धर्म परम्परा अनुसार चाहिँ प्राथमिकता दिएको छ। सो चाहिँ आज चाहिँ अब हामी चाहिँ लेट्स हामी चाहिँ सेलिब्रेट गर्छौँ हामी। रातो टिका चल्दैन। सो चाहिँ मैले चाहिँ पहेँलो नै लगाइदिएको छु, किनभने यो वर्ष हाम्रो अङ्कलको अझै एक वर्ष पुगेको छैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ पहेँलो टिका यसो लगाइदिएको एउटा हो। अब हजुरबुवालाई पनि यसो
कति छिटो आइगयो।
मुख मिठो बनाइदिउँ। अब अलिअलि ल फाइनली मैले चाहिँ गराइसकेँ। अब कतिको यहाँ देखेको छ देखेको छैन, सो त्यहाँबाट चाहिँ देखेकै थियो। के भन्नुहुन्छ त आज मातातिर्थ औँसी आमाको मुख हेर्ने दिन विशेष कस्तो लागिरहेको छ, फिल के भइरहेको छ, के के भन्न चाहनुहुन्छ आजको दिनलाई?
आजको दिनमा अब खुसी नै छु। अब छोरो साथैमा छ अहिलेसम्म। अब 10 महिनासम्म कोखामा बोकेर पाइयो, हुर्काइयो, बढाइयो, अब ताते ताते गरिआयो छोराहरूलाई।
अनि अरू
अब छोरीहरू त छैनन्, आफ्नो आफ्नो घर गइगएका छन्। त्यही पनि म खुसी नै छु। त्यो साथै छोरालाई देख्न पाएकी छु, मेरो आँखाको वरिपरि छ,
अनि अरू के छ त?
त्यही भन्न चाहन्छु। अब
आफ्नो आमालाई कसरी सम्झिनु भएको छ त आजको दिनमा? आफ्नो आमा अब यो धरतीमा नभए पनि कसरी
आमालाई अब सम्झ्यो नि, अब आमा सासु आमा हुनुहुन्न, आफ्नै जन्म दिने आमा हुनुहुन्न। नुहाइधुवाइ गरे बिहान सम्झे, पानी सानी चढाए, पूजा गरे, यताउता। खासै पूजा गर्न त हुँदैन, पितृहरूलाई यसो दियो बालेर सम्झे, त्यति नै हो।
सम्झिनु?
अब मैले अब बुवा मम्मी कोही हुनुहुन्न,
के चिताउँदा से पुगोस्, भगवान् विशेषको आयुष होस् भन्न अरू कुरो सबले मान्ने होस्, यस्तो भगवान्ले पनि हेर्छौ
मेरो छोरालाई पनि राम्रो, सबैलाई मान्ने गुन्ने होस्, राम्रो होस्।
शब्द नलागुन्
खुसीमा मेरो कसैको शत्रु नजर नलागुन्, राम्रो होस्, चिताएकोले
ग्रहका जापले भगवान्ले नौ ग्रहले पनि छोडिदिउन्, हे भगवान्, नगेर दुःख
पुरा होस्। त्यही हो।
बुवाले के भन्नु? ल हामीहरूले चाहिँ अब मातातिर्थ औँसी मैले चाहिँ आमालाई चाहिँ टिका सिका लगाएर सबै कुराहरू चाहिँ मिठाई सिठाई पनि खुवाएँ, सबै कुराहरू दिएँ। अब चाहिँ उपहार सबै कुराहरू चाहिँ अर्को तालि दिउँला, अब आज ल्याउन पाइएन। सो अब अन्तिममा चाहिँ अब बाउले चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब
अब सबैलाई समेटेर भन्नुहोस् अब तपाईँले अन्तिममा।
सबैलाई शुभ होस्, राम्रो होस्, भगवान्ले हेरुन्, साथीभाइले नि हेरुन्, बन्धुवर्गले नि हेरुन्, चेलीबेटीले नि हेरुन्, आमा बाउले नि हेरुन्। संसारको तिमीले भार उठाएर लिएर जानु परोस्, कर्म गर्नु परोस्, जिउन्, भगवान्हरूले पनि फर्केर हेरुन्। हे भगवान्, यसरी हुन्छ कुरा भगवान् कसैलाई दमु पर्छ, खानुपर्छ, 100 वर्षको आयु होस्, मेरोभन्दा बेसी आओस्, यसको पनि रोग व्याधि नलागोस्, गरिदेऊ। हे भगवान्, यो बोलेको 32वटा दाँतका खोपिलो त छन्, दाँत पनि छन् होला एक दुईवटा, मेरो पुगोस् है भगवान्, तिमीले यो मलाई सबैले छोए, सगरले पनि छोपो, दिदीले पनि छोपेर म यस्ता बस्नु पऱ्यो, तिमीले उद्धार गरिदिनु है भगवान्। सबैलाई सुखमा राखिदिनु, दुःख नआओस् कहिले। भगवान् तिमी नै छौ संसारका लीलाका, हामी त के छ दस ढुकबाट मेरो हातमा चलेन अहिले, अब मुङ्सी छु म। हे भगवान्, रक्षा गर यो समाजमा। पाप गरेको छैन मैले, धर्मै गरेको छ भन्ने मनमा आएको रहन्छ कि के जस्तो लाग्दो रहेछ, खुट्टा दुखेको त। हे भगवान्, रक्षा गर, रोग व्याधि हराउनुहोस्, दुःख दर्द नाश होस्। हे भगवान्, तिमीले यही मैले भने है।
ल ल, धेरै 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 धन्यवाद हाम्रो हजुरबुवालाई पनि केही कुरा राखिदिनु भयो। अब मम्मीले अन्तिममा के भन्नुहुन्छ त? ल यो अब मातातिर्थ औँसी आज मनाइयो, जे भए पनि जस्तो भए पनि जस्तो तरिकाले सानो सानो ठुलो जे भए पनि जस्तो भए पनि गरियो। अब आगामी दिनहरूमा पनि यसरी नै गर्न पाइयोस् क्यारे होइन। अब मेरो तर्फबाट चाहिँ सबै चाहिँ
खुसी हुन परोस्।
खुसी भएर गर्नु मन ठुलो पारेर
सधैँ मनाउन पाइयोस्, जहाँ भए पनि जस्तो भए पनि, टाढा भए पनि, नजिक भए पनि, जसरी पनि।
पेचा पुचा नभन्नु कसैलाई,
के भन्नुहुन्छ त अन्तिममा अब? ल
शत्रु बढ्दैन।
अन्तिममा अब अहिलेको
अब नानीहरू पनि टाढा टाढा छन् अब छोरीहरू, अब उनीहरूलाई पनि धेरै धेरै सम्झना माया छ तपाईँकोबाट पनि मेरोबाट पनि। अब
उनीहरूलाई पनि धेरै सम्झिराखेको छु। उनीहरूले नि मलाई सम्झे, फोन गरे बिहानै, अर्को साल आउँला मम्मी भन्थे माइलीले पनि। अब अहिले यस्तै भइगयो मम्मी भनेर अघि दुई बहिनीले फोन गरे। अब अहिले त यस्तै जुठो परेको छ, हामीले त्यही अलिअलि यसो मुख मिठाउने मात्रै बाटो गऱ्यौँ। अब छोरालाई पनि राम्रो होस्, अर्को साल अब के हुन्छ कसो हुन्छ,
जसरी भए नातिले मेरो उपर जाओस् तल्ला।
त्यही हो मेरो भन्ने त।
हे भगवान्, साँच्चै त।
ल हामीले चाहिँ अब यसरी नै मनाइसक्यौँ। अब तपाईँहरूले कसरी कसरी मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै चाहिँ सेयर गर्नु होला र लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।